लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो। त्यसकारण
प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि गरे मन्त्री परिषद पुनर्गठन। नयाँ मन्त्रीमण्डलमा तीन तीन जना उप प्रधानमन्त्री।
गठनको मुद्दा सर्वोच्चमा छ, त्यो सर्वोच्चले हेर्ने विषयवस्तु हो, त्यो चलिरहन्छ। हामी आफ्नो माग मुद्दाको लागि सरकार जोइन गरेका हौँ। आन्दोलनका केही माग मुद्दाहरू सम्बोधन भएको छ, केही सम्बोधन हुन बाँकी छ, कार्यान्वयन गराउन बाँकी छ। त मुख्य रूपले जनताको जुन माग मुद्दा हो, त्यो माग मुद्दाकै लागि हामी सरकारमा सामेल भएका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि मन्त्रीमण्डलको पुनर्गठन गरेका छन्। उप प्रधानमन्त्री नियुक्त भएपछि राजेन्द्र महतोले रातारात मन्त्री पदबहाली गरेको अर्को समाचार आएको छ। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले सिंहदरबार स्थित मन्त्रालय पुगेर रातारात पदबहाली गरेका छन्। सामान्यतया सिंहदरबारका मन्त्रालयहरूको कार्यालय समय 10 बजेदेखि बेलुका 5 बजेसम्म हुने गरेको भए पनि राति 8:15 बजे मात्रै शपथ लिएका मन्त्री राजेन्द्र महतो त्यस लगत्तै शहरी विकास मन्त्रालय पुगेर पदबहाली गरेको खबर छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा जाने विषयमा पार्टीभित्र चर्को विरोध भए पनि महतो र ठाकुर समूहका नेताहरू कामचलाउ सरकारमा सहभागी भएका हुन्। यसरी सहभागी भएर प्रधानमन्त्री ओलीले पुनर्गठन गरेको मन्त्री परिषदमा नेकपा एमालेबाट सरकारमा सहभागी 4 जना बाहेक अरू सबै मन्त्रीहरूलाई पदमुक्त गरिएको छ। मन्त्रीमण्डलमा भएको हेरफेरमा एमालेबाट अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार मन्त्री बसन्त नेवाङ, कानून मन्त्री लीलानाथ श्रेष्ठ र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ बाहेक अरू सबै मन्त्रीहरू पदमुक्त भएका हुन्। मन्त्रीमण्डल हेरफेरपछि अर्थमन्त्री विष्णु पौडेल, एमाले नेता रघुवीर महासेठ र जसपा नेता राजेन्द्र महतो 3 जना उप प्रधानमन्त्री बनेका हुन्। यसअघि एमालेबाट मन्त्री भएका ईश्वर पोखरेल, प्रदीप गेवाली, शिवमाया तुम्बाहाम्फे, पद्मकुमारी अर्याल, गणेश सिंह ठगुन्ना, जुली कुमारी महतो, प्रेमबहादुर आले, पार्वत गुरुङ, भानुभक्त ढकाल सबै पदमुक्त भएका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपाका महन्त ठाकुर पक्षका राजेन्द्र महतोको नेतृत्वमा सहभागी भएको हो। त्यससँगै शरद सिंह भण्डारी, अनिल झा, लक्ष्मणलाल कर्ण, विमल श्रीवास्तव, उमाशंकर अगरिया, चन्दा चौधरी र एकपाल मिया मन्त्री भएका हुन् भने जसपाकै 2 जना राज्यमन्त्री चुनिएका छन्। यसरी राज्यमन्त्री हुनेमा चन्द्रकान्त चौधरी ऊर्जा र रेणुका गुरुङ महिला बालबालिका राज्यमन्त्री बनेका हुन्। यसरी मन्त्री परिषद पुनर्गठन हुँदा पनि धेरैजसो मन्त्रालय प्रधानमन्त्री केपी शर्मा ओली आफैले राखेका छन्। यसले चाँडै नै मन्त्री परिषद फेरि पुनर्गठन हुने संकेत गरेको छ। उनले आफ्नो अधीनमा राखेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन र संचार तथा सूचना प्रविधि मन्त्रालय गरेर मुख्य मुख्य मन्त्रालयहरू अहिलेसम्म पनि खाली नै राखेका छन् र आफूसँग राखेका छन्। यसले गर्दा उनलाई राजनीतिक दाउपेचमा बार्गेनिङ गर्नको लागि प्रशस्त ठाउँ रहेको विश्वास गरिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी फुट्न नदिने चुनौती पनि रहेको छ। नेकपा एमालेका माधव कुमार नेपाल पक्षका नेताहरूसँग बार्गेनिङ गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले ती मन्त्रालयहरू प्रयोग गर्नेमा आशंका गरिएको छ। पुनर्गठित मन्त्रीमण्डलको बारेमा राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा मिति 2078 1/31 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा देहाय बमोजिमको नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गर्नुभएको छ। नम्बर 1, श्री केपी शर्मा ओली प्रधानमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपन्छी विकास, गृह, रक्षा, वन तथा वातावरण, संघीय मामिला तथा सामान्य प्रशासन र संचार तथा सूचना प्रविधि। विष्णुप्रसाद पौडेल उप प्रधानमन्त्री र अर्थ, रघुवीर महासेठ उप प्रधानमन्त्री र परराष्ट्र, राजेन्द्र महतो उप प्रधानमन्त्री शहरी विकास, शरद सिंह भण्डारी मन्त्री ऊर्जा, जलस्रोत तथा सिंचाई, कृष्ण गोपाल श्रेष्ठ मन्त्री शिक्षा, विज्ञान तथा प्रविधि, अनिल कुमार झा मन्त्री खानेपानी, शेरबहादुर तामाङ मन्त्री स्वास्थ्य तथा जनसंख्या, लक्ष्मणलाल कर्ण मन्त्री भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, बसन्त कुमार नेवाङ मन्त्री भौतिक पूर्वाधार तथा यातायात, लीलानाथ श्रेष्ठ मन्त्री कानून न्याय तथा संसदीय मामिला, विमल प्रसाद श्रीवास्तव मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, उमाशंकर अगरिया मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, चन्दा चौधरी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, एकवाल मिया मन्त्री युवा तथा खेलकुद, चन्द्रकान्त चौधरी राज्यमन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, रेणुका गुरुङ राज्यमन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। आजै राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू समक्ष नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू तथा नवनियुक्त माननीय मन्त्रीज्यूहरूले नेपालको संविधानको धारा 80 बमोजिम मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। साथै सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू समक्ष नवनियुक्त माननीय राज्यमन्त्रीज्यूहरूले नेपालको संविधानको धारा 80 बमोजिम राज्यमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। केशव प्रसाद घिमिरे सहायक प्रवक्ता भनेर सो विज्ञप्ति जारी गरिएको छ मिति 2078 2/21मा। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको यो मन्त्री परिषदको पुनर्गठन र रातारात राजेन्द्र महतोले पदभार ग्रहण गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। प्रधानमन्त्री ओलीको नेतृत्वमा 2074 साल फागुन 3 गते पहिलो पटक मन्त्री परिषद गठन भएको थियो। मन्त्री परिषद भने दर्जनौं पटक पुनर्गठन भइसके। सत्ता टिकाउने खेलमा मन्त्रीहरूलाई यताउता यताउता गर्दै ओलीले सत्ता टिकाइरहेको बुझिन्छ। सबैभन्दा पहिला 74 सालको फागुन 3 गते मन्त्री परिषद गठन गर्दा प्रचण्ड पक्षीय मन्त्रीहरू नियुक्त भएका थिएनन्। त्यसैले त्यसको केही दिनपछि फागुन 14 गते दोस्रो पटक मन्त्री परिषद पुनर्गठन भएको थियो। यसरी 2074 सालको फागुनमा दुईचोटि मन्त्री परिषद पुनर्गठन भएका थिए। त्यसको एक महिना नबित्दै तेस्रो पटक चैत्र 2 गते मन्त्री परिषद हेरफेर भएको थियो। अनि वैशाख महिनामा मात्रै मन्त्री परिषद हेरफेर भएन। त्यसको अर्को महिना 2075 सालको जेठ 3 गते चौथो पटक मन्त्री परिषद हेरफेर भयो। अनि असार महिना छोडेर पाँचौं पटक साउन 18 गते मन्त्री परिषद फेरि हेरफेर गर्नु परेको थियो। त्यसपछि भने दशैं तिहार चाडपर्वको बेला आयो, त्यसैले करिब आधा वर्ष ढुक्क भयो। त्यसपछि फेरि फागुन 16 गते छैटौं पटक मन्त्री परिषद हेरफेर भयो। त्यसको 4 महिनापछि 2076 साल साउन 15मा सातौं पटक मन्त्री परिषद हेरफेर गरियो भने अनि त्यसको 4 महिनापछि आठौं पटक मङ्सिर 5 2076 सालमा मन्त्री परिषद हेरफेर गरिएको थियो। त्यसको 3 महिनापछि अर्थात् ओली प्रधानमन्त्री भएको 2 वर्षपछि फागुन 8मा नवौं पटक मन्त्री परिषद हेरफेर भयो। अनि त्यसको केही दिनमा नै फेरि फागुन 11मा दशौं पटक हेरफेर भयो। अनि त्यसको फेरि केही दिनमा नै फागुनमा नै मन्त्री परिषद 11औं पटक हेरफेर हुनु पर्यो। यसरी प्रधानमन्त्री ओली प्रधानमन्त्री भएको 2 वर्षपछि एकै महिनामा फागुन महिनामा नै 3 चोटि मन्त्री परिषद हेरफेर गर्नु परेको थियो।
मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो। त्यसकारण म राजीनामा दिनेवाला छैन।